यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। भारतको सशक्त, सफल र निर्णायक अपरेशन सिन्दूरबारे लोकसभामा विशेष चर्चा जारी छ। रक्षा मन्त्री राजनाथ सिंहले सरकारले पाकिस्तानलाई आतंकवाद र वार्ता एकसाथ चल्न नसक्ने कड़ा सन्देश दिएको बताउनु भएको छ। पृथ्वी विज्ञान मन्त्री डाक्टर जितेन्द्र सिंहले पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गत विभिन्न संस्थानहरूद्वारा विकसित 14 प्रमुख उत्पाद र पहलहरूको शुभारम्भ गर्नुभयो। अपरेशन महादेव अन्तर्गत आज श्रीनगरको हरवान क्षेत्रमा सुरक्षा बलसितको भिडन्तमा 3 आतंकवादी मारिएका छन् र दिव्य देशमुखले फिडे महिला चेस विश्वकपको उपाधि जितेकी छन्। कोनेरू हम्पी उपविजेता रहिन्। राष्ट्रपति र प्रधानमन्त्रीले फिडे महिला विश्वकपमा विजेता र उपविजेतालाई बधाई दिनुभएको छ। अब समाचार विस्तारमा। लोकसभामा पहलगाममा भएको आतंकवादी हमलाको प्रतिक्रियामा भारतको सशक्त, सफल र निर्णायक अपरेशन सिन्दूरबारे विशेष चर्चा भयो। चर्चा शुरू गर्दै रक्षा मन्त्री राजनाथ सिंहले सरकारले पाकिस्तानलाई आतंकवाद र वार्ता एकसाथ चल्न नसक्ने कड़ा सन्देश दिएको बताउनुभयो। उहाँले भन्नुभयो, पहलगाममा पर्यटकहरूमाथि भएको कायरतापूर्ण हमलाको बदला लिँदै भारतीय सशस्त्र बलले पाकिस्तानलाई उचित जवाफ दियो र 9 आतंकवादी ठेगानाहरूलाई ध्वस्त पार्यो र 100 भन्दा बढ़ी आतंकवादीलाई मारेको छ। चर्चामा हस्तक्षेप गर्दै विदेश मन्त्री डाक्टर एस जयशंकरले पहलगाम हमलापछि स्पष्ट, सशक्त र दृढ सन्देश दिनु महत्वपूर्ण भएको बताउनुभयो। उहाँले पहलगाममा हमलाको विश्वव्यापी बुझाइलाई आकार दिन र पाकिस्तानले लामो समयदेखि गर्दै आएको सीमापार आतंकवादको प्रयोगलाई अन्तर्राष्ट्रिय समुदाय सामु उजागर गर्न सरकारले यो कदम चालेको बताउनुभयो। सदनमा बोल्दै कांग्रेस नेता गौरव गोगोईले जम्मू कश्मीरको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउँदै भन्नुभयो र पहलगाममा भएको कायरतापूर्ण आतंकवादी कार्यका लागि जिम्मेवार आतंकवादीहरूलाई पक्राउ गर्न सरकार असमर्थ रहेको बताउनुभयो। यसअघि समाजवादी पार्टीका रमाशंकर राजभर, केन्द्रीय मन्त्री राजीव रञ्जन सिंह, तृणमूल कांग्रेस सांसद कल्याण बनर्जी, टीडीपी के लबु श्रीकृष्णनले पनि अपरेशन सिन्दूरबारे चर्चामा भाग लिनुभयो। चर्चा जारी छ। यसैबीच विभिन्न मुद्दाहरूमा विपक्षी दलहरूले होहल्ला गरेपछि राज्यसभाको कार्यवाही दिनभरको लागि स्थगित गरिएको छ। पृथ्वी विज्ञान मन्त्री जितेन्द्र सिंहले आज मन्त्रालय अन्तर्गत विभिन्न संस्थानहरूद्वारा तयार गरिएको 14 प्रमुख उत्पादहरूको शुभारम्भ गर्नुभयो, जसमा वर्षा निगरानी र फसल मौसम क्यालेण्डर, उन्नत मौसम पूर्वानुमान प्रणाली, उच्च रेजुलेशन वर्षा डेटासेट, अद्यतन तरंग एटलस र समुद्र मूलतल चार्ट, वायु गुणवत्ता पूर्वानुमान प्रणाली, समुद्री जैव विविधता रिपोर्ट र 4 भारतीय शहरहरूको भूकम्पीय सूक्ष्म क्षेत्रीकरण अध्ययन जस्ता उत्पाद अनि पहल सामेल छ। नयाँ दिल्लीमा मन्त्रालयको 19औं स्थापना दिवसको अवसरमा डाक्टर सिंहले विज्ञान सञ्चालित नागरिक सेवाहरूका लागि जनसहभागिता अनि व्यापक जागरूकताको आह्वान गर्नुभयो। सरकारले प्रधानमन्त्री पोषण शक्ति निर्माण योजना अन्तर्गत देशभरिका लागि 11 करोड़ बाल बालिकालाई तातो र पौष्टिक खाना उपलब्ध गराइरहेको छ। लोकसभामा लिखित जवाफमा शिक्षा राज्यमन्त्री जयन्त चौधरीले भन्नुभयो, यो योजना केन्द्र प्रायोजित योजनाहरूमध्ये एक हो, जुन राज्य र केन्द्रशासित प्रदेशहरूका साथ साझेदारीमा बाल बाटिका र सरकारी एवं सरकारी सहायता प्राप्त स्कूलहरूको कक्षा 1 देखि 8 सम्म सबै नानीहरूका लागि गरिएको छ। उहाँले भन्नुभयो, यो योजनाले सबै राज्य र केन्द्रशासित प्रदेशहरूमा रहेका 10.35 लाख भन्दा बढ़ी विद्यालयका लगभग 11 करोड़ बालबालिकालाई सुविधा प्राप्त हुनेछ। भारतको औद्योगिक वृद्धि मापन गर्ने औद्योगिक उत्पादन सूचाङ्क आईआईपी मई महिनाको संशोधित वृद्धि दर 1.9% को तुलनामा जुन महिनामा 1.5%मा झरेको छ। सांख्यिकी तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्ष जुन महिनामा कारखाना उत्पादन 4.9% को दरले बढेको थियो। सेनाले आफ्नो एक्स ह्याण्डलमा हालैको पोस्टमा अपरेशन महादेव अन्तर्गत आज श्रीनगरको हरवनको लिडवास क्षेत्रमा भएको मुठभेडमा 3 आतंककारीहरूलाई निष्क्रिय पारेको जानकारी दिएको छ। सेनाले भनेको छ, क्षेत्रमा अपरेशन अनि खोजी कार्य जारी छ। आईजीपी कश्मीरले आकाशवाणी समाचार श्रीनगरलाई जानकारी दिए अनुसार मारिने आतंककारीहरूको पहिचान भएको छ। तथापि पोस्टमा 22 अप्रेल 2025मा पहलगामको बैसरन गाउँमा भएको आक्रमणमा उनीहरूले संलग्नता पुष्टि गरिएको छैन, जसमा 26 जना सर्वसाधारणको मृत्यु भएको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विदेश सचिव विक्रम मिश्रीले आज नयाँ दिल्लीमा जापानका उप विदेश मन्त्री ताकेहिरो फुनाकोशीसित भेटवार्ता गर्नुभयो। दुवै पक्षले रक्षा र सुरक्षा, व्यापार तथा लगानी, आर्थिक सुरक्षा, प्रौद्योगिकी लगायत द्विपक्षीय सम्बन्धका पक्षहरूमा छलफल गरेका छन्। दुवै नेताले हिन्द प्रशान्त क्षेत्रमा शान्ति, समृद्धि र स्थिरताको लागि भारत जापान रणनीतिक र विश्वव्यापी साझेदारीको बढ्दो महत्वलाई दोहोर्याउनुभयो। विदेश मन्त्रालयले भारत जापान सम्बन्धका विभिन्न आयामहरूमा प्रगतिको समीक्षा गर्न वार्ताहरू उपयोगी भएको बताएको छ। भारी उद्योग मन्त्रालयले आज नयाँ दिल्लीमा डाक्टर श्यामाप्रसाद मुखर्जीको 125औं जयन्तीको उपलक्ष्यमा एक विशेष व्याख्यान सत्रको आयोजना गर्यो। यस अवसरमा भारी उद्योग मन्त्री श्री भूपति राजु श्रीनिवास वर्माले संविधान सभाका सदस्य र केन्द्रीय उद्योग तथा आपूर्ति मन्त्रीको रूपमा डाक्टर मुखर्जीको महत्वपूर्ण योगदानको स्मरण गर्नुभयो। श्री वर्माले भन्नुभयो, डाक्टर मुखर्जी एक प्रखर विद्वान, राजनेता, निडर सांसद र शिक्षाविद थिए, जसको जीवन साहस, दृढ विश्वास र एक राष्ट्र एक संविधानमा अटल विश्वासको प्रतीक हो। कार्यक्रमको क्रममा डाक्टर श्यामाप्रसाद मुखर्जीको विरासत र योगदानमा लघु चलचित्र पनि देखाइएको थियो। दिव्या देशमुखले फिडे महिला चेस विश्वकपको उपाधि जितेकी छन्। आज जर्जियामा उनले कोनेरू हम्पीलाई ट्राइबेकमा हराएर आफ्नो करियरको सबैभन्दा ठूलो जित हासिल गरिन्। यसका साथै 19 वर्षीय दिव्या ग्रान्डमास्टरको उपाधि जित्ने चौथो भारतीय महिला बनिन्। यसअघि कोनेरू हम्पी, द्रोणवल्ली, हरिका र आर वैशालीले यो उपाधि जितिसकेका छन्। दिव्याले अर्को वर्ष हुने विश्व च्याम्पियनशीपको लागि पनि क्वालिफाई गरेकी छिन्। हम्पीले फिडे महिला चेस विश्वकपमा दोस्रो स्थान हासिल गरिन्। पहिलो पटक फिडे महिला चेस विश्वकपको फाइनल दुई भारतीयहरू बीच खेलिएको हो। हम्पी र दिव्या बीचको फाइनलका दुवै खेल बराबरीमा रहेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले फिडे महिला विश्वकपमा भारतीय ग्रान्डमास्टर दिव्या देशमुखलाई विजेता र कोनेरू हम्पीलाई उपविजेता बनेकोमा बधाई दिनुभएको छ। दिव्या देशमुखले जर्जियाको बटुमीमा भएको फिडे महिला विश्वकपको फाइनलमा कोनेरू हम्पीलाई हराएर उपाधि जितेकी हुन्। राष्ट्रपति मुर्मुले सोसियल मिडिया पोस्टमा 19 वर्षको उमेरमा उपाधि जित्ने पहिलो भारतीय महिला बन्ने दिव्याको उपलब्धिको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले उत्कृष्ट करियरभरि उत्कृष्टता कायम राखेकोमा कोनेरू हम्पीको पनि सराहना गर्नुभयो। राष्ट्रपतिले दुवै महिला च्याम्पियनहरूले भविष्यमा अझ ठूलो गौरव हासिल गर्दै युवाहरूलाई प्रेरित गरिरहनेछन् भनी आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले फिडे महिला विश्व शतरञ्ज च्याम्पियनशीपको खिताब जितेकोमा दिव्या देशमुखलाई बधाई दिनुभएको छ। सोसियल मिडिया पोस्टमा प्रधानमन्त्रीले दिव्या देशमुखको उपलब्धिमा गौरव व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, देशको यो महत्वपूर्ण उपलब्धिले अनेक युवाहरूलाई प्रेरित गर्नेछ। प्रधानमन्त्रीले शतरञ्ज खेलाड़ी कोनेरू हम्पीको प्रयासलाई पनि सराहना गर्नुभयो। उहाँले भन्नुभयो, कोनेरू हम्पीले च्याम्पियनशीप अवधि सराहनीय खेलको प्रदर्शन गरेका थिए। बम्बई शेयर बजारको संवेदी सूचाङ्क आज 572 अंक झरेर 80,891मा बन्द भयो। नेशनल स्टक एक्सचेन्जको निफ्टी पनि 156 अंक घटेर 24,681मा बन्द भएको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। भारतको सशक्त, सफल र निर्णायक अपरेशन सिन्दूरबारे लोकसभामा विशेष चर्चा जारी छ। रक्षा मन्त्री राजनाथ सिंहले सरकारले पाकिस्तानलाई आतंकवाद र वार्ता एकसाथ चल्न नसक्ने कड़ा सन्देश दिएको बताउनु भएको छ। पृथ्वी विज्ञान मन्त्री डाक्टर जितेन्द्र सिंहले पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गत विभिन्न संस्थाहरूद्वारा विकसित 14 प्रमुख उत्पाद र पहलहरूको शुभारम्भ गर्नुभयो। अपरेशन महादेव अन्तर्गत आज श्रीनगरको हरवान क्षेत्रमा सुरक्षा बलसितको भिडन्तमा 3 आतंकवादी मारिएका छन् र दिव्या देशमुखले फिडे महिला चेस विश्वकपको उपाधि जितेकी छन्। कोनेरू हम्पी उपविजेता रहिन्। राष्ट्रपति र प्रधानमन्त्रीले फिडे महिला विश्वकपमा विजेता र उपविजेतालाई बधाई दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।